के मैले सोध्न खोजेको भने सर, यो एचपिभी खोप भनेको के हो, यो किन एकदम यो सरकार यसमा लागि परेको छ, यो तपाईँको अहिले एकदम चलाउन एकदम जरुरी नै के छ, खासमा चाहिँ कसलाई लिने हो, कसलाई पर्ने हो यो सुई, एकचोटि बताइदिनु न सर, यो एचपिभी भनेको के हो?
यसमा भन्दाखेरि एचपिभी खोप भनेको यो चाहिँ महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट बचाउनको लागि चाहिँ यो खोप दिन्छ।
अनि सर यो खोप चाहिँ निःशुल्कै दिन्छ कि कस्तो, केही शुल्क पनि लाग्छ?
यो चाहिँ नेपाल सरकारबाट चाहिँ निःशुल्क रूपमा नै वितरण गरिरहेको छ, पैसा चाहिँ लाग्दैन।
पैसा कसैले लाग्दैन भनेपछि तपाईँहरूलाई पनि जानकारी होस्, यो तपाईँहरूले पैसा पर्दैन, यो फ्रीमा सरकारले दिइरहेको छ, त्यसको लागि तपाईँले लिन चाहिँ नहिचकिचाउनु होला, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
लाग्दैन।
त्यस्तै गरी सर यो हाम्रो यो कोल्हवी नगरपालिका वडा नम्बर 8 मा चाहिँ कहिले सञ्चालन हुन्छ सर यो खोप चाहिँ?
यो चाहिँ खोप सञ्चालन चाहिँ हाम्रो चाहिँ वडा नम्बर 8 मा यही महिनाको माघ 28 गतेदेखि 28, 29।
तपाईँको यो खोप लिँदाखेरि चाहिँ केही साइड इफेक्टहरू त्यस्तो केही हुन्छ कि सर? कसैको मनमा डर हुन्छ नि त, यो लिइहाल्यो भने केही हुने हो कि, अथवा तपाईँको भन्छ नि त मान्छेहरूको अनेक किसिमको भ्रम हुन्छ, त्यस सम्बन्धमा के छ हजुरहरूले जानकारी?
हजुर, साइड इफेक्ट त छन् त छ, तर चाहिँ देखा पर्दैन।
हजुर,
अब 1000 जनामा एकजनालाई हुन सक्छ त्यस्तो, तर त्यो चाहिँ डराउनु पर्दैन।
डराउनु पर्दैन। हजुर,
त्यस्तो साइड इफेक्ट चाहिँ केही छैन।
केही छैन। यो भन्नाले यो यसपालि मात्र पनि त होइन, योभन्दा अगाडि पनि चलेकै खोप हो आखिर होइन?
हजुर, छैन।
केही देखेको छैन अहिलेसम्म? ल हजुरहरूलाई पनि केही त्यस्तो चिन्ता लिनु पर्दैन, यो एकदम सेफ हो यो तपाईँको यो सुई चाहिँ, र एकदम निर्धक्क साथ चाहिँ लिन सक्नुहुन्छ। मैले अघि चाहिँ हाम्रो गजेन्द्र सरले जानकारी गराउनु भयो, हाम्रो चाहिँ कोल्हवी नगरपालिका वडा नम्बर 8 मा चाहिँ यही माहको चाहिँ 28 गते 29 गतेदेखि लिएर तपाईँको फागुन 1 गतेसम्म चाहिँ यहाँ खोप सञ्चालन हुने रहेछ। अब प्रायः जसो चाहिँ हामीले चाहिँ तपाईँले नै देखिरहेको हुन्छ खोप लाउनमा चाहिँ जहाँ पनि तपाईँले खोप लगाइरह बस्नुहुन्छ होइन। तपाईँले खोप लाउनमा चाहिँ के कसो समस्याहरू आउँछ?
खोप लाउनलाई भन्नुपर्दा चाहिँ अहिले चाहिँ हाम्रो यो चलन रहेको खोप भनेको चाहिँ एचपिभी भ्याक्सिन भनेर चाहिँ भन्छ।
हजुर हजुर,
यो चाहिँ मेन भनेको अब पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने खोप हो होइन।
हजुर,
जसमा चाहिँ हामीले कक्षा 6 को लागि चाहिँ टार्गेट गरेर चाहिँ लगाइन्छौँ।
हजुर,
नियमित खोपमा चाहिँ अहिले चाहिँ यो राखिसकेको छ।
हजुर,
नियमित खोपमा अब त्यही कक्षा 6 को विद्यार्थी छात्राहरूलाई लगाइन्छ भने चाहिँ अनि बाहिर चाहिँ उमेरको हिसाबले चाहिँ 10 वर्षको बच्चाहरूलाई चाहिँ लगाइन्छ होइन। अब समस्या भन्नुपर्दा चाहिँ यस्तो हुन्छ, अब कुनै विद्यार्थीहरू चाहिँ अब हामीले टिचरहरूलाई पहिले चाहिँ अगमन गराइसकेका छौँ होइन, नोटिस दिइसकेका छौँ। त्यसमा चाहिँ कुनै बच्चाहरू चाहिँ एब्सेन्टहरू भइदिन्छ होइन, यहाँ चाहिँ चल्ने भनेको 3 दिन चाहिँ चल्छ। त्यसमा एब्सेन्टहरू भइदियो भने चाहिँ हामीले चाहिँ त्यो लगाउन पाइँदैनौँ होइन। अनि यो चाहिँ खोप भनेको चाहिँ महिलाहरूले चाहिँ 1 डोजको आउँछ होइन, यो चाहिँ लगाउनै पर्छ कि, किनभने पछि भविष्यमा गएर चाहिँ यो समस्या चाहिँ नहोस् भनेर चाहिँ हामीले चाहिँ यो भ्याक्सिन दिइरहेछौँ नि त होइन।
हजुर,
त्यही भएर चाहिँ हामीले यति दुःख गरेको छौँ, अब स्कुल स्कुलमा गएर लगाइरहेको छौँ, त्यही दुःख चाहिँ होइन अब हामीले चाहिँ यो लगाउनै पर्छ भनेर सम्झेर चाहिँ सबैजना विद्यार्थीहरूलाई चाहिँ बोलाइदिनु होला शिक्षकहरूले चाहिँ होइन, अनि कुनै पनि एब्सेन्ट हुन नदिनु होला त्यो दिन चाहिँ। अरू चाहिँ अब समस्या खासै त्यस्तै हो।
यो हाम्रो चाहिँ कोल्हवी नगरपालिका वडा नम्बर 8 मा चाहिँ यही माघको 28 गते र 29 गते चाहिँ चल्न गइरहेको छ। त्यो दिन चाहिँ कसैले पनि आफ्नो बालबालिकालाई चाहिँ अरू कुनै के अरे काम भए पनि बरु तपाईँहरूले आफैले गर्नुहोस्, तर त्यो दिन चाहिँ पठाइदिनु होला, किनभने त छुट्यो भने यो छुट्यो भने खास के के समस्याहरू
खास छुट्यो भने अब फागुन 1 गते चाहिँ फेरि हाम्रो यहाँ हेल्थ पोस्टमा नि लागिन्छ। कोही बच्चा यदि बाइचान्स केही गरी छुट्नुभयो भने चाहिँ फागुन 1 गते चाहिँ हेल्थ पोस्टमा पठाइदिनु होला। यो नछुटाउनु। अब एचपिभी खोप भनेको चाहिँ हामीले भनेको छौँ नि, सुरुदेखि नै भनेको छौँ क्यान्सर विरुद्ध, पाठेघरको मुखको क्यान्सरको विरुद्ध लगाउँछौँ भनेर। यो मेन भनेको प्रिभेन्सन हो कि, भ्याक्सिन भनेको मेन प्रिभेन्सन, अगाडि नै प्रिभेन्सन हुन नदिउँ भनेर चाहिँ लगाइन्छ। त्यही भएर यो सबैले कम्पलसरी लगाऊँ।
ठिक छ। अब यो कस्तो हुँदो रहेछ भने यही पाठेघरको क्यान्सरले चाहिँ हाम्रो नेपालमा चाहिँ वर्षेनी लगभग कति 3 लाख जति चाहिँ इफेक्टेड हुँदो रहेछ। अब यत्रो हेर्नु न, 3 लाख क्यान्सरको कारणले चाहिँ अब मान्छे मरिरहेछ। त्यसैले गर्दाखेरि हाम्रो सरकार पनि यसमा एकदमै लागि परेको छ होइन, जसले गर्दाखेरि चाहिँ अब यो चाहिँ अभियान हाम्रो अब आइ नै सक्यो। आज अब 25 गते भइसक्यो, अब 3 दिनपछि के अरे अब भ्याक्सिन सुरु नै हुन्छ। त्यसले गर्दाखेरि हजुरहरूलाई पनि जानकारी होस्, यो दिन चाहिँ कसैले पनि आफ्नो बालबालिकाहरूलाई नछुटाउनु, पठाइदिनु र खोप लगाए कि लगाएन भनेर एकचोटि सोध्नु पनि, किनभने अब छुट्यो भने पछि गएर समस्या भइदियो भने त त्यसको उपचारै हुँदैन होइन। जसले गर्दाखेरि चाहिँ अब रोग लाग्न भन्दा पनि रोग लाग्न नदिनु नै जाति हुन्छ।
त्यसले गर्दाखेरि यो खोपमा चाहिँ सबैजनाले ध्यान दिएर खोप लगाउनु र लगाउन लगाउनु भन्न चाहन्छौँ। यति भन्दै अहिलेलाई हामी चाहिँ धन्यवाद।